सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी अनियमितता, भ्रष्टाचार लगायतका विषयमा संवाद गर्छौँ। यो संसारभरिका लागि एउटा सबभन्दा ठुलो चुनौती हो। आज मात्रै होइन, परापूर्वकालदेखिको चुनौती हो। कहिले आयतन बढ्छ, कहिले घट्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले कुन देशको भ्रष्टाचारको सूचकाङ्क कति र व्यवस्थापिकामा, कार्यपालिकामा, न्यायपालिकामा अथवा ब्युरोक्रेसीमा भ्रष्टाचार कति भन्ने सन्दर्भ उठाउँछ। सरकारी तहमा मात्रै होइन, व्यक्ति भ्रष्ट आचरणको चरित्रको छ भने त्यो प्रतिबिम्बित ऊ जुन काममा, जुन पेसामा हुन्छ त्यहाँ भ्रष्टता प्रतिबिम्बित हुन्छ। त्यो भ्रष्टाचार नगदमा, द्रव्यमा मात्रै नभएर मितिगत भ्रष्टाचार, उसले कर्तव्यच्युत हुनु पनि एक प्रकारले अनियमितता नै हो। यसलाई आधुनिक रूपमा कानुनी दृष्टिले गैर कानुनी भन्छ र कारवाहीको दायरामा ल्याउँछ। कारवाहीको दायरामा ल्याउन नेपालमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसै गरी सार्वजनिक लेखा समिति छ, व्यवस्थापिका संसद मातहतमा महालेखा परीक्षक छ, त्यस्तै सम्पत्ति शुद्धिकरण आयोग छ। यस्ता धेरै निकायहरू होलान्, तैपनि त्यो चुस्त र दुरुस्त छैन। यसलाई अध्यात्मले के भन्ने रहेछ अनियमितता र भ्रष्टाचारलाई, यसका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु, स्वागत छ।
धन्यवाद।
यो सर्वव्यापी, सर्वव्यक्त, सर्वप्रसारित र कतिपयले त के भन्छन् भने जसले भ्रष्टाचार गरेका छैन त्यो चाहिँ अङ्गुर अमिलो छ भन्ने मात्रै, अङ्गुर खान नपाउनेहरूले हो भन्छन्। यसलाई अध्यात्मले के भन्ने रहेछ?
अध्यात्मले अलिक फरक रूपमा यसलाई हेर्छ, किनभने अध्यात्मले व्यक्तिलाई हेर्छ। अध्यात्म भनेको व्यक्ति सुध्रिनुपर्छ भन्छ अध्यात्मले। समाज सुधारकहरूले पुरै समाज सुध्रिनुपर्छ, राष्ट्र सुध्रिनुपर्छ भनेर भन्छ।
राजनीतिले प्रणाली सुध्रिनुपर्छ भन्छ, त्यो आफ्नो आफ्नो तह हो, तर सानो इकाइ भने त व्यक्ति नै हो।
प्रणाली हुन्छ, त्यो आफ्नो छ। व्यक्ति सुध्रिनुपर्छ। हेर्नुहोस्, या जसले भ्रष्टाचार गर्यो या अनियमितता गर्यो उसको कुरा छ नि, अरूको कुरा होइन। अरूलाई त्यसले कति असर गर्यो या गरेन त्यो अर्को कुरा हो। सबैभन्दा बढी जसले गर्यो उसलाई असर गरे हुन्छ र कस्तो प्रकारको असर गर्छ उसलाई अध्यात्मले त्यसको चाहिँ खोजी गरिरहेछ। भ्रष्टाचार गर्ने व्यक्तिलाई चाहिँ नोक्सान के हुन्छ, त्यो उसले गरेर अरूलाई कति प्रभाव पर्छ, अरूलाई कति नोक्सान हुन्छ, त्यो अरू आधुनिक कानुनले गर्ला होइन।
आधुनिक कानुनले गर्ला
अध्यात्मले चाहिँ त्यो व्यक्तिको विषयमा चाहिँ हेर्छ, उसलाई चाहिँ के नोक्सान हुन्छ। जस्तो अहिले हामी के भन्छौँ भने कतिपय कुराहरूमा अब आफूले राम्रो गरेको छ तर बिग्रिन्छ कि आफूले भने जस्तो हुँदैन, आफूले सोचेको ठ्याक्कै उल्टो हुन्छ, अनि आफूले गर्दै नगरेको गल्तीको सजाय पनि पाएँ कि क्या हो मैले जस्तो भने जस्तो आफूलाई लाग्छ। धेरैतिर लथालिङ्ग भएको हुन्छ जीवन, किन यस्तो भयो त मैले। अनि हामी त्यो बेलामा चाहिँ हामी दोष कसलाई दिन्छौँ भने या त भगवान्लाई दोष दिन्छौँ
कि भाग्यलाई, कि नियतिलाई, कि परिस्थितिलाई, कि अरूलाई।
या भाग्यलाई दोष दिन्छौँ, अरूलाई दोष दिन्छौँ कि मेरो चाहिँ यो अहिलेको परिस्थिति बनाउनमा कसै न कसैको कुनै न कुनै शक्तिको हात छ भन्ने हामीलाई लाग्छ। तर कसैको हात हुँदैन, हात हाम्रो हुन्छ। हेर्नुहोस्, प्रत्येक व्यक्तिले आफ्नो कर्मको फल पाउँछ। हामी जस्तो कर्म गर्छौँ फल त्यस्तै आउँछ। मैले आगोमा हात हालेँ भने पोल्छ, मैलाई पोल्छ, अरूलाई पोल्दैन। त्यसको असर त मैले, त्यो पीडा त मैले भोग्नै पर्छ नि।
त्यसैले मैले गरेको कर्मको फलबाट म कहिल्यै वञ्चित हुन सक्दिनँ। राम्रो गरे राम्रो, नराम्रो गरे नराम्रो फल पाउँछु। तर यहाँ के छ भने सबै कर्मको फल अहिलेको अहिले पाइन्न कि केही कर्महरूको फल अहिले पाइन्छ, केही चाहिँ प्रतीक्षा गर्नुपर्छ, पर्खिनुपर्छ। जस्तो हामीले खेतीबारी गर्छौँ नि, तोरीको साग खानुपर्छ, तोरी रोप्यौँ भनौँ न, तोरी हामीले छर्यौँ भने 15 दिनमै साग खान योग्य हुन्छ, त्यति छिटै फल आउँछ। तर तपाईँलाई सुपारी खानु पर्यो, नरिवल खानु पर्यो र त्यो रोप्नुभयो भने त्यसको फल आउनलाई 10 वर्ष 12 वर्ष कुर्नुपर्छ, त्यति लामो समय पर्खिनुपर्छ। र 10-12 वर्षपछि फल आउँछ। आज कर्म गर, 10-12 वर्षपछि फल आइजो। अब अधिकांश फलहरू कस्ता हुन्छन्, अहिले गऱ्यो भने 6 महिनामा या बढीमा वर्ष दिनमा फल आइसकेका हुन्छ, 3 महिनामा फल आइसकेका हुन्छ। र जस्तो धान रोप्नुभयो, कोदो रोप्नुभयो, गहुँ रोप्नुभयो या यस्ता अन्न बालीहरू तपाईँले रोप्नु भएको छ भने एकपटक रोप्नुभयो भने त्यसले एकपटक मात्रै फल दिन्छ, दोहोऱ्याएर दिँदैन। अहिले रोप्नुभयो, धान रोप्नुभयो, धान फल्यो, एकपटक फल दियो, फेरि सिद्धियो, अर्को फल दिनको लागि फेरि रोप्नुपर्छ। तर तपाईँले यो सुन्तला रोप्नुभयो, कागती रोप्नुभयो या तपाईँको यही अघि भनेको जस्तै सुपारी रोप्नुभयो, नरिवल रोप्नुभयो भने यिनीहरूले हरेक वर्ष फल दिन्छ। लगाएको एकपटक, रोपेको एकपटक, फल चाहिँ हरेक वर्ष दियो। त्यसै गरी हामीले गर्ने कर्महरू पनि केही छन् जुन कर्मको फल एकैपटक आउँछ। अहिले गऱ्यौँ, एकपटक भोगियो, सकियो। मैले जहाँ गल्ती गरेका थिएँ, मैले अपराध कर्मै गरेका थिएँ भने पनि एकपटक मैले फल भोगेँ, सकियो। तर केही कर्महरू यस्ता छन् जसको फल बार बार भोगिरहनुपर्छ, यानि कि जन्म जन्म भोग्नुपर्छ, एकपटक भोगेर सकिन्न। जसरी हरेक वर्ष नरिवलले सुपारीले फल दिएको दिएै गर्छ, सुन्तला कागती निबुवाहरूले फल दिएको दिएै गर्छ, फलफुलहरूले, त्यसै गरी मेरा कर्महरूले पनि यस्ता कर्महरू छन् जुन कर्मले बार बार फल दिनुहुन्छ, हरेक जन्म फल दिइरहन्छ। त्यस्ता फल दिने कर्महरूमध्ये तीनटा कर्मलाई हाम्रा ऋषिहरूले हामीलाई भनेका छन्, बताएका छन्। तीनटा कर्महरू चाहिँ यस्ता छन्, तीन प्रकारका कर्महरू जसको फल चाहिँ तिमीले हरेक जन्ममा भोग्नुपर्छ है, एक जन्ममा भोगेर पुग्दैन। त्यस्ता कर्महरूमा उहाँहरू भन्नुहुन्छ राजस्व, ब्रह्मस्व, शिवस्व। राजस्व खानुहुन्न। यदि तिमीले राजस्व खायौ भने यो चाहिँ यो नरिवलको बिरुवा रोपेको जस्तै हो। यसको चाहिँ सजाय एक पटक मात्रै, एक जन्म मात्रै भोगेर पुग्दैन। तिमीले बार बार जति पटक जन्म लिन्छौ तिमीले भोगिरहनुपर्छ। कर्म एउटा गरेको हो, सजाय बार बार पाइरहनुपर्छ।
र यदि पुरस्कार पाउने हो भने पनि बार बार पाउँछ। त्यो राजस्वप्रति न्याय गर्यो भने त्यसको फल पनि जसरी दुष्प्रभाव भोग्थ्यो त्यस्तै सुप्रभाव पनि त्यत्तिकै बारम्बार भोग्छ।
बिल्कुल बिल्कुल, किनभने नकारात्मक जस्तो छ सकारात्मक पनि त्यस्तै हुन्छ नि त। हामीले लिङ्गे पिङ खेलेका छौँ भने जति अगाडि मचाउँछौँ पछाडि मचाउनु पर्ने आफै जान्छ। जति अगाडि गयो त्यति पछाडि, जति पछाडि गयो त्यति अगाडि जान्छ नि। यस्तै नै हो, सबै प्रकृति यस्तै छ। त्यसैले राजस्व खानुहुन्न, यो चाहिँ यसले चाहिँ जन्म जन्मसम्म सजाय पाइरहनुपर्छ भनेर हाम्रा अग्रजहरू भन्नुहुन्छ। कारण के हो थाहा छ? राजस्वमा एकजनाको सम्पत्ति हुँदैन कि एकजनाको कमाइ हुन्न। हेर्नुहोस् अहिले कति मानिसहरू जाडो छ, लुगा राति सुत्ने कम्बल छैन, चिसोमा छन्, फाटेको लुगा लगाएर बस्नु परेको छ, हात खुट्टा फुटेका छन्, भूकम्पले भत्क्या घर छ, कस्तो अवस्था छ मानिस र मान्छे मरिरहेका छन्।
भूकम्पले भत्किएका घरमा चिसोमा कठ्याङ्ग्रेर बस्नु परेको छ।
हेर्नुहोस्, चिसो सहन नसकेर मानिसहरू मरिरहेका छन्। हो, तिनीहरूको यो तातो पाउन सक्ने क्षमता भनौँ न, उनीहरूको कम्बलबाट काटेर निकालेको हुन्छ राजस्व, त्यहाँबाट निकालेको हुन्छ। उनीहरूको घाँसबाट चाहिँ, घाँसमा उनीहरूले खाइराखेको घाँसमा कर लगाएर त्यहाँबाट आएको हुन्छ राजस्व। तपाईँले कुनै पनि प्रकारको राजस्वलाई प्रयोग गर्नुहुन्छ भने त्यसमा कस कसको सम्पत्ति हुन्छ, त्यस्ता गरिब निसहाय असहाय व्यक्तिहरूको पनि घाँस काटेर लिएको हुन्छ।
त्यसमा हेर्नुहोस्, सन्तहरूको पैसा पनि हुन्छ, साधुहरूको पैसा पनि त्यसमा हुन्छ, त्यसमा चाहिँ अपराधीहरूको पैसा पनि हुन्छ, त्यसमा चाहिँ सती सावित्रीको पैसा पनि हुन्छ, वेश्याको पैसा पनि,
हाम्रो जस्तो देशमा त विश्वभरिका मान्छेको पैसा हुन्छ, अमेरिकाको, बेलायतको, युरोपको, सबैतिरको हामीले अनुदान लिने भएले।
सबै प्रकारका मानिसहरूबाट लिएको एक एक थोपा जम्मा गरेको, सबतिरबाट चुसेर लिएको छ, सबतिरबाट लिएको। यसरी आउँछ राजस्व। राजस्वमा यसको मात्रै, योसँग मात्रै पैसा ल्यायो भनिँदैन नि। जसो हामी के भन्छौँ भने जसले कारोबार गर्छ राजस्व त उसँग लिने उठाउने नै हो, आयकर त्योसँग लिएको या चाहिँ अहिले भ्याट भन्ने छ, भ्याट चाहिँ योसँग लिएको, त्यस्तो हुँदैन नि।
तपाईँ भ्याटमै जानुभयो भने त त्यो मूल्य अभिवृद्धि कर हो, तपाईँले किनेको यो मखलरमा पनि जोडियो, त्यो शिरपोसमा लगाएको टोपीमा पनि, यसमा पनि जोडियो।
सबै जोडियो नि।
अप्रत्यक्ष कर र प्रत्यक्ष कर हुन्छ। प्रत्यक्ष पो तपाईँलाई प्रत्यक्ष एउटा व्यक्तिको सम्पत्तिमा निश्चित आय पछाडि लाग्ने कर हो। अप्रत्यक्ष रूपमा त तपाईँले भन्सारमा कुनै सामान छिराउनु भयो, त्यो उपभोक्तासम्म पुग्यो। एक गाँस तपाईँले कुनै रेस्टुरेन्टमा घरमै चामल किनेर खानुभयो भने पनि त्यसको त कर तिर्या हुन्छ, प्रत्यक्ष नै नतिर्नु भए हो,
करको अर्थै हुन्छ उपभोक्ताले तिर्ने हो नि, बिचको कसैले पनि कर तिर्दैन नि।
तिर्दैन।
कर तिर्ने भनेकै उपभोक्ताले तिर्ने हो। जसले एक घाँस खानेकुरा उपभोग गरिराखेको छ कर त उसैले तिर्यो नि, होइन? उसकोबाट त्यो घाँसबाट काट्या हो कि होइन कर?
नेपालमा टेलिकम र एनसेलले सबभन्दा बढी अर्बौं राजस्व तिर्छन् भन्छन्, उनीहरूले आफैले त दिने होइन, उपभोक्ताले रिचार्ज गर्दा लाग्ने, बोल्दाखेरि लागेको कर हो।
होइन नि त, उपभोक्ताले तिर्ने। कर भनेकै उपभोक्ताको लागि हो र उपभोक्ता त्यो पनि हो जसले पुरा घाँस खान पाइरहेका छैन, पुरा पेट खान पाइरहेका छैन। उसले आधा पेट खाएको छ भने त्यो आधा पेटबाट पनि उसले कर बुझाइरहेका हुन्छ। त्यस्तो करलाई हामीले आफ्नो स्वार्थको लागि प्रयोग गऱ्यौँ र त्यो कर दुरुपयोग गऱ्यौँ, राजस्वलाई दुरुपयोग गऱ्यौँ भने त्यस्तो राजस्व खाने व्यक्तिहरू प्रत्येक जन्म दरिद्रमा बिताउनुपर्छ। उनीहरूको दरिद्री एउटा जन्म मात्रै होइन, बार बार उनीहरूले सजाय भोग्नुपर्छ र आफूले मात्रै भोग्ने हो र। उनीहरूले त्यसरी राजस्वबाट कमाएको जुन सम्पत्ति छ अथवा राजस्वलाई तपाईँको हिनामिना गरेर जम्मा गरेको, भ्रष्टाचार गरेर जम्मा गरेको सम्पत्ति छ, त्यो सम्पत्ति खाने कुनै पनि व्यक्ति, उनीहरूको शाखा सन्तान सबैको अहित हुन्छ, सबैको अकल्याण हुन्छ र सबैले त्यसै गरी भोग्नुपर्छ। किनभने कर्मको फल त पाइन्छ। मैले गल्ती गरिसकेपछि सजाय अर्कोले त भोग्दैन नि बाबु, आफूले सजाय गरेपछि त आफैले भोग्नु पर्यो नि त। त्यसैले गर्दाखेरि यो त्यो गल्तीको भागीदारी म भएँ, त्यो चाहिँ यो कर छलेको भनौँ न, यसरी चाहिँ यो करको पैसा राजस्वलाई लिएर आएको त्यो पैसा
जुनसुकै नाममा राजस्व दोहन गर्नु भनेको एउटा कर छल्नु, नीतिगत भ्रष्टाचार गर्नु, कमिसन गर्नु, सबै पैसा लेनदेन गर्नु, पदपूर्ति गर्दाखेरि लेनदेन गर्नु, जहाँ पनि नैतिक कानुन, भौतिक कानुन, संवैधानिक कानुन अथवा अरू व्यावहारिक कानुन सबै जुन उल्लङ्घन गरिन्छ, जुन आफूले पाउने पारिश्रमिक बाहेकको अतिरिक्त लाभ हो, जुन नाजायज छ, ती सबै अनियमितता हुन्।
जुनसुकै होस् सबै पर्यो हो। यसरी जम्मा गरेको पैसा जसले जसले प्रयोग गर्छ ती सबै मानिसहरूले त्यो सजायको भागीदारी हुनुपर्छ। जस्तो मैले कमाएर लिएर आएँ, मैले मात्रै भोग्छु भनेर हुँदैन कि मैले परिवारले खाएको छ नि त, मेरो छोरा नाति पनाति श्रीमान श्रीमती जो जो छन् सबै त्यसको असरबाट बच्दैनन्, कोही पनि बच्दैन, त्यसको असर सबैलाई पर्छ।
आयाममा जो बढी दोहन गर्यो त्यो बढी पर्ला, जो जति भोक्ता भयो त्यसको सजाय त्यति नै भोग्छ।
हेर्नुहोस्, सजाय त पर्छ नि। यसो नि विष तपाईँले खानुभयो भने नि कसले कमाएर ल्याएर दियो भन्ने कुरा भएन नि, जसले विष खान्छ त्यसलाई त लाग्छ नै बाबा। खाइसकेपछि चाहिँ यसले ल्यायो उसले ल्यायो भनेर हुन्छ र मैले झुक्किएर विष खाएँ भनेर हुन्छ र खाएपछि त भोग्नु पऱ्यो नि। त्यस कारणले हामीले अहिले पनि तपाईँ हेर्नुहुन्छ भने जसले बढी यो भ्रष्टाचार गरेर या अनियमितता गरेर पैसा जम्मा गरेका छन् ऊ त्यो व्यक्तिको घरलाई हेर्नुहुन्छ भने या त उसको सन्तानमा कुनै न कुनै प्रकारको समस्याहरू देखिन्छ, जस्तो या त ड्रग एडमा गएको बच्चाहरू गएको देखिन्छ होइन, या तपाईँको कुनै न कुनैको अभाव के कुनै न कुनै प्रकारको घरमा समस्या अहिले देखियो, रोग यतिखेरै सुरु हुन्छ कि त्यो। यसको अर्थ के भनेदेखि त्यसले गएर पछि मात्रै फल दिने होइन, अहिलेदेखि नै कुनै न कुनै प्रकारको सङ्केत दिन सुरु गर्छ र हाम्रो जीवनलाई उधोगतितिर लिएर जान्छ। हामीले बुझ्या हुँदैनौँ, हामीले चाहिँ के ठान्छौँ भने पैसा आएपछि सबै कुरा भइहाल्छ नि, मसँग सम्पत्ति छ सब बनाइहाल्छु नि भन्ने हुन्छ। सम्पत्ति भएर मात्रै हुँदैन। हेर्नुहोस्, घरको त्यो शान्ति, त्यो घरको एउटा चाहिँ सद्भाव त्यो अहिलेबाट खलबेलिन थाल्छ, समस्या आउँछ। र यसरी पैसा कमाउने मानिसहरूको छोरा नातिहरूको प्रगति भएको देखिएको छैन, हुँदैन।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी भ्रष्टाचार, अनियमितता र अध्यात्म, आध्यात्मिक चेतबाट अनियमितता र भ्रष्टाचारका दुष्परिणाम के के हुन सक्छन् यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी अनियमितता, भ्रष्टाचार जो सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक रूपमा देशलाई खोक्रो पार्ने, देशको सुव्यवस्थालाई, विधिको सर्वोच्चतालाई, शासनलाई सबभन्दा धमिरा लगाउने तत्त्व, तर त्यो खालि कानुनी राज्यको तहमा मात्रै होइन, वैयक्तिक तहमा एउटा व्यक्तिलाई के गर्न सक्ने रहेछ त्योबाट चेत भयो भने त व्यक्ति भ्रष्ट भएन भने समाज हुँदैन, राष्ट्र हुँदैन। त्यसैले त्यो प्राथमिक इकाइ तिनी हो। यही विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अकुत सम्पत्ति भनिन्छ नि, सम्पत्ति आर्जन गर्नु भनिन्छ नि, भनेको भ्रष्टाचार अनियमितता भनिन्छ नि, त्यो जति गरिब त को हुन्छ होला र? आफूले कमाइ गरेको पैसाले नपुग्ने भनेर अतिरिक्त आम्दानी गर्ने त्यो परिमाणमा जतिसुकै सम्पत्ति के त्यो जति गरिब, त्यो जति दरिद्र केही हुन्छ र? नपुगेर न अकुत आर्जन गरे हो।
सम्पत्ति आर्जन गर्नु हाम्रो स्वभाव हो। खुब खुब सम्पत्ति आर्जन गर्नुपर्छ, म त भन्छु खुब कमाउनुपर्छ, अत्यन्तै धनवान बन्नुपर्छ। धन आर्जन गर्नु गलत हुँदै होइन, तर के भने नि कुन तरिकाले आर्जन गर्यो, मेहनतभन्दा बढी आफूले जुन प्रकारको अपेक्षा थियो त्योभन्दा चाहिँ बढी अथवा कम मेहनत गरेर या मैले काम नगरिकन सित्तै आउनुपर्छ, अरूलाई दुःख दिएर पनि म चाहिँ धनी हुनुपर्छ भन्ने भाव चाहिँ जुन छ यो चाहिँ गलत हो। यसरी चाहिँ गर्नुहुन्न। सम्पत्ति अकुत कमाऊ नकमाउने होइन, तर के भने नियम अनुसार आफूले सबै कुरा सबैलाई छुट्याउनु पर्ने भाग छुट्याएर आएको सम्पत्ति जुन शुद्ध सबै कुरा तिर्नुपर्छ नि,
राजस्व पनि तिर, सामाजिक उत्तरदायित्व पनि वहन गर, आफू पनि तृप्त र सन्तुष्ट भयो, अनि न व्यक्ति धनी भयो भने राष्ट्र धनी हुन्छ, संसार समुन्नत हुन्छ।
बर्कत
गरिब भनेर त गरिबी त बाँड्ने होइन।
होइन। त्यसकारणले यो अध्यात्मले चाहिँ के हेर्छ भन्नुहोला भने भ्रष्टाचार गरेर समाजलाई नोक्सान भयो कि राष्ट्रलाई नोक्सान भयो त्यता हेर्दैन। भ्रष्टाचार गरेर व्यक्तिलाई, त्यो गर्ने व्यक्तिलाई कति नोक्सान भयो त्यो हेर्छ र अध्यात्मको काम हो उसलाई त्यो दलदलबाट निकाल्नु, त्यो स्थितिबाट उसलाई व्यक्तिलाई बचाउनु। र प्रत्येक व्यक्ति भ्रष्टाचारबाट बच्न सक्यो भने त्यसै रामराज्य भइहाल्यो नि, त्यसै भ्रष्टाचार त आफै सकिहाल्यो नि। व्यक्ति व्यक्तिले गर्न छोडेपछि त राष्ट्र समाज त त्यसै सुध्रिहाल्यो नि। त्यसकारण समग्र समाजलाई सुधार्न खोज्ने होइन, व्यक्तिलाई सुधार्नुपर्छ भन्छ अध्यात्मले। किनभने अध्यात्मले हेर्छ नै व्यक्ति आफूलाई हेर्ने हो कि आफ्नो स्थिति के हुन्छ त्यसलाई हेर्ने हो। योभन्दा माथि अर्को एउटा छ स्थिति, हाम्रा ऋषिहरू भन्नुहुन्छ राजस्वभन्दा माथि अर्को शिवस्व। शिवस्व राजस्वभन्दा पनि कडा छ। शिवस्व प्रयोग गर्नुहुन्न, शिवस्व खानुहुन्न। यो शिवस्व भनेको के हो? शिवस्व भनेको शिवको सम्पत्ति। शिव भनेको के हो? शिव भनेको शुभ, कल्याण, हितमा काम गर्नु, कसैको हितको लागि छुट्याएको पैसा, समाजको दुखी गरिबहरूको, कुनै पनि असहाय व्यक्तिहरूको लागि छुट्याएको पैसा, समाज
सामाजिक सुरक्षा भत्तामा अनियमितता गरे सचिवले भनेर सुनिन्छ नि, त्यो त शिवस्व त होला नि।
जस्तो भनौँ विश्व शिवस्व शिवस्व सबै सबै सबै
वृद्ध भत्तादेखि लिएर अरू अरू भत्ता, विकास निर्माणका भत्ताहरू सबै कल्याणका लागि त हुन् नि।
विकास निर्माणदेखि लिएर सबै कुरामा जुन छुट्याएको हुन्छ, जस्तो राजस्व आइसकेपछि दुई भाग लगाइन्छ नि त, एउटा तपाईँको साधारण खर्च, एउटा पुँजीगत खर्च भनेर पुँजीगत खर्चमा लगाउने सम्पत्तिहरू या समाज कल्याणमा खर्च गरिने सम्पत्तिलाई शिवस्व भनिन्छ।
साधारण खर्च, एउटा पुँजीगत खर्च।
शिवको अर्थ हुन्छ शुभ, शुभ कार्यको लागि छुट्याएको सम्पत्ति। यो सम्पत्ति प्रयोग गर्नुहुन्न, यो अरूको भाग काट्या हो नि। अहिले हेर्नुहोस्, मानिसले सम्पत्ति जम्मा गरेका छन्, पैसा जम्मा गरेका छन्, सबैलेसँग लिएर अलिअलि सबैसँग चन्दा उठाएर सहयोग लिएर समाज सेवा गर्छु भनेर आएका छन्, एनजिओ आइएनजिओहरू छन्, सञ्चालन भएका छन्। तर आज हेर्नुहोस्, रमाइलो कुरा के छ भने मान्छे सम्पन्न देखिन्छ, एकदमै राम्रो गाडी चढेर हिँडिराखेको छ, भर्खरै गाडी किनेको मैले, हेर्नुहोस् न नयाँ गाडी, अनि कहाँ तपाईँ काम गर्नुहुन्छ भन्दाखेरि म त एनजिओमा काम गर्छु, आइएनजिओमा काम गर्छु।
प्रोजेक्टमा, एनजिओमा, आइएनजिओमा
ए बाबा, आइएनजिओमा काम गर्नु, एनजिओ भने गैर सरकारी सामाजिक संस्था, सामाजिक संस्थामा काम गर्ने भने सामाजिक संस्थाको अर्थ सेवा, अरूको सेवा गर्ने व्यक्ति कसरी धनी हुन्छ भन्नुहोस् त? सेवाको लागि छुट्याएको पैसा हो नि, त्यो त निमुखा असहायहरूको लागि छुट्याएको हो नि। ती गरिबहरूको जो सक्दैनन्, जुन अशक्त छन्, अशक्तको लागि भनेर दिएको, कसैले दिएको, सबैबाट जम्मा गरेको त्यस्तो सम्पत्ति खानु यो आफ्नो जीवनमा नरिवलको बिरुवा रोप्नु हो, जसले जन्म जन्मसम्म तपाईँलाई दुःख दिन्छ, जन्म जन्मसम्म दरिद्र बनाउँछ। यसले यति तल लिएर जान्छ नि, कहिल्यै व्यक्ति उठ्न सक्दैन, त्यो ठाउँमा लिएर जान्छ। र हामीले त्यस्तै गरिराखेका छौँ, हामीले शिवस्व खाइराखेका छौँ। शुभको लागि छुट्याएको, दुखी गरिबलाई छुट्याएको सम्पत्तिबाट हामीले चाहिँ आफ्नो स्वार्थ पूर्ति गरिराखेका छौँ। आफ्नो स्वार्थ पूर्ति गर्नको लागि यो कार्य गर्नु कदापि जरुरी हुँदैन। तर हेर्नुहोस्, अब काम कसैले एनजिओमा काम गर्छ या सरकारी निकायमा काम गरिरहेछ, राजस्व अब नखाएर त उपाय छैन, त्यहाँ काम गरेपछि त खानु पर्यो कि परेन?
त्यो त पारिश्रमिकको कुरा भयो।
हेर्नुहोस्, पारिश्रमिक यहाँ के हुन्छ भने कुनै पनि काम गर्दाखेरि नि हाम्रा अग्रजहरूले के भने भने 10% व्यापार गर्दाखेरि पनि छुट्यायो नि। तपाईँले अहिले पनि के भन्छ भने अब उसले भन्नुभएको छ, के अरे शिवपुरी बाबाले चोरी गर्नु धर्म हो कि पाप हो भनेर भन्दाखेरि उहाँ भन्नुहुन्छ, शिवपुरी बाबा भन्नुहुन्छ हुन्छ, चोरी गरे पनि हुन्छ, तर 90% दान गर। 10% चाहिँ किन हुन्छ भने नि 10% त बिचरा मेहनत गर्यो नि त, चोर्न चाहिँ त्यत्तिकै चोरी गरिन्छ र काम गर्नु पऱ्यो कि परेन, जोखिम मोल्यो, काम गर्यो।
दिमाग लगायो, जोखिम मोलो।
किनभने कुनै पनि काम गरेपछि 10% चाहिँ तपाईँले लिनु त्यो अन्याय ठहरिन्न। त्यसकारण जति तपाईँले खर्च गर्नुहुन्छ, जति असहायको लागि जति पैसा जम्मा गर्नुभयो, त्यसमध्ये 90% जसको लागि भनेको उसकोमा पुग्नुपर्छ, 10% मात्रै तपाईँले साधारण खर्च गर्न पाउनुहुन्छ। नियम त त्यो हो, यसमा दोष लाग्दैन।
तपाईँले बडा गजबको तथ्याङ्क प्रस्तुत गर्नुभयो। स्क्यान्डिनेभियन देशमा अहिले पनि झन्डै त्यस्तै होला, 20-30 को हाराहारीमा होला। हामी कहाँ सरकारी बजेटको आकार हेर्नुहुन्छ भने 6 खर्बभन्दा बढी, त्यसमा साधारण खर्च कति हुन्छ भन्दा 3 खर्बको हाराहारीमा। 50% त यो संरचना र कर्मचारीको भरण पोषणमा लागू हुने रहेछ, जबकि त्यो जम्मा 10% हुनु।
10% मात्रै हो, तपाईँलाई अधिकार 10%।
त्योभन्दा रोचक कुरा तपाईँ अन्तर्राष्ट्रिय गैर सरकारी र गैर सरकारी संस्थामा हेर्नुहोस्, एनजिओ र आइएनजिओ, तिनीहरू कुन उद्देश्यले कसरी आए, के के गर्छन्, त्यतापट्टि नजाउँ, त्यो बहसको विषय पनि होइन हाम्रो, आध्यात्मिक आँखाबाट मात्रै। तर त्यसको खर्च तपाईँले अधिकांश एनजिओजहरूको अडिट हेर्नुभयो जो पारदर्शी छन् भने तिनीहरूले 80% प्रशासनिक खर्च हुने रहेछ।
ल ल ल हेर्नुहोस् त,
आइएनजिओको त स्रोतबाट जति आउँछ त्यो उतै बढी जान्छ, प्रपोजल डकुमेन्टेसनदेखि लिएर संरचना खडा गर्ने नाममा यातायात स्यातायात, वास्तविक काम त 10 देखि 15% मात्रै हुने रहेछ। राजस्वभन्दा पनि डामाडोल छ शिवस्वको।
शिवस्व हेर्नुहोस् यो हाल छ। जबकि त्यो जसले दियो नि उसले कुन भावले दियो होला भन्नुहोस् त। त्यो गरिबकोमा पुग्छ, त्यो दुखीकोमा पुग्छ, त्यो असहायकोमा पुग्छ भनेर त्यो भावले दिएको त्यसरी जम्मा भएको सम्पत्तिमा सिधै त्यो अशक्तको हक हो। त्यो सम्पत्तिबाट 80% खर्च गर्नु भनेको यो यस्ता व्यक्तिहरू अन्ततोगत्वा हेर्नुहोस् त्यो यो दरिद्रीमा जान्छन् र यिनीहरूको धेरै लामो, धेरै एक जन्म मात्र होइन, जन्म जन्म यिनीहरूले दरिद्रीमा बिताउनुपर्छ र यति भयानक दुःखको अनुभव गर्नुपर्छ जुन दुःखको हामी अहिले कल्पना गर्न पनि सक्दैनौँ। त्यति कडा दुःख जीवनमा भोग्नुपर्ने अवस्था हुन्छ। यसबाट बचोस् व्यक्ति र उसको साँच्चै भन्नुहुन्छ भने यसरी कमाएको त्यो मरेपछिको दुःखको कुरा छोडिदिनुहोस् तपाईँ। अहिले यही जन्ममा पनि उसको शाखा सन्तान भनौँ न, आफूभन्दा पछाडिका जो हुन्छ छोरा छोरी नाति
आफै पनि सन्तुष्ट हुँदैन, मनोरोगी जस्तो बुढेसकालमा एकदमै, किनभने अर्को लोकमा त त्यो मान्छेले विश्वास गरोस् नगरोस्, गर्नेहरूका लागि तिनीहरूले गर्दा पनि गर्दैनन्, नगर्नेहरूले तथाकथित नास्तिकदेखि फेरि नास्तिक आस्तिक भन्ने कुरै हुँदैन,
सबैलाई रोग लगायो। पोल्छ नि हजुर, पोल्छ के पोल्छ। यसले तपाईँलाई पछि गएर के गर्नुहुन्छ, सारा दुनियाँलाई ढाँट्न सक्नुहुन्छ, संसारलाई छल्न सक्नुहुन्छ, आफूलाई छल्न सक्नुहुन्न के? जब हाम्रो शरीरमा सामर्थ्य हुँदैन नि, शक्ति कमजोर हुन्छ, अन्तिम अवस्थामा हेर्नुहोस् यस्तो आँसु आउँछ, मैले कस्तो पाप गरेँ हे भगवान्, के को लागि गरेँ मैले, यति ठुलो यस्ता यस्ता मानिसहरूको घाँस काटेर मैले सम्पत्ति जम्मा गरेँ, आखिर यो सम्पत्ति मलाई के काम लाग्यो, किन यो गल्ती गरेँ होला मैले? पछि अन्तिम अवस्थामा पछुताउनुको अलावा केही बाँकी रहन्न। हेर्नुहोस् रुन्छ मानिस,
यस्तो यस्तो रोग लाग्छ, प्राण जानै अप्ठ्यारो हुनेदेखि लिएर ननिदाउने।
यही जीवनमा देखाएको छौँ नि हामीले प्रशस्त
यही जीवनमा दुनियाँ प्रकारका समस्याहरू आउँछन्, रोगहरू लाग्छ, अनि त्यसपछिबाट उसलाई पश्चाताप हुन्छ। पश्चातापको आगोमा यो व्यक्ति यसरी तपाईँको राखेको जलेको हुन्छ नि, जसरी एउटा भट्टीमा लगेर मान्छेलाई हालिदियो त्यसै गरी यो मान्छे बल्न थाल्छ भित्रबाट। किनभने भित्रबाट त्यो सहन सकिन्न कि, किनभने यति ठुलो कुकर्म मैले गरेँ, यस्ता व्यक्तिहरूको घाँस काटेर खाएँ, यसो हेरौँ त कस्तो छ मान्छेले। अहिले चिसोमा तपाईँको मैले अघि नै पनि भने यो लाउने कपडा छैन, कामिराखेको छ र मान्छे मरिराखेको छ। ती मरिराखेका मानिसहरूको जीवन सिद्ध्याएर मैले चाहिँ नि सम्पत्ति कमाइराखेको छु र के को लागि जम्मा गर्ने भाइ मैले यो पैसा राखेर के गर्ने, यसले हुन्छ के, मैले कति खान्छु, मैले आफूले खाने त उही एक पेट खाने होइन र, हुनेले पनि त्यति खाने हो, नहुनेले पनि त्यति खाने हो, जति धेरै सम्पत्ति हुनेले पनि खाने त्यति हो, लाउने
बरु नहुनेले बढी खान्छ मजाले खुसी मानेर आनन्द शरीर टम्म पेट भरेर, हुनेले त चुब्रुक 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 खाए जस्तो गर्छ, उसलाई कि ग्यास्ट्रिक बन्छ कि प्रेसर बन्छ कि के भन्छ अनेक खण्ड, त्यो पनि स्वरुचिपूर्ण सुपाच्य हुँदैन।
अझ होला। के को लागि यत्रो अपराध? त्यसकारण हेर्नुहोस्, शिवस्व शुभ कार्यको लागि छुट्याएको, अरूको हितको लागि छुट्याएको, अरूको कल्याणको लागि छुट्याएको पैसा कुनै पनि अवस्थामा दुरुपयोग गर्नुहुन्न। यसले हाम्रो जीवनलाई, यही जीवनलाई नर्क बनाउँछ। भावी जीवनको त कुरै छोडिदिनुहोस्, कैयौँ जन्मसम्म यसले हामीलाई नर्कको वास गराउँछ।
यो आजको श्रृङ्खलालाई हामी यहीँ तोरियौँ, भोलि यो श्रृङ्खलालाई थप अगाडि बढाउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
आजको श्रृङ्खलामा हामीले भ्रष्टाचार, अनियमितता, त्यसलाई आध्यात्मिक भाषामा भन्दा राजस्व, शिवस्व र ब्रह्मस्व, ब्रह्मस्वमा त प्रवेशै गरेका छैनौँ। भोलिको श्रृङ्खलामा हामी यसले यो जन्ममा र कैयौँ जन्ममा के कति असर गर्न सक्छ एउटा व्यक्तिलाई, त्यो विषयलाई उठान गरिरहेका छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।